पहिलो एजेन्डा भनेको यो लगानी स्वीकृति सम्बन्धी एउटा विषय थियो। त्यसमा वासिन सिमेन्ट, नारायणी सिमेन्ट परियोजनाको थप लगानी सम्बन्धी विषयमा अलिकति समस्याहरू थिए। त्यसलाई निराकरण गर्नको लागि एउटा समिति गठन भएको थियो। अस्ति 57 बोर्ड बैठकले त्यो समिति गठन गरेको थियो। त्यसलाई 15 दिनको म्याद दिएको थियो। त्यसले चाहिँ अध्ययन गरेर एउटा प्रतिवेदन बुझायो। त्यो प्रतिवेदनका आधारमा लगानी स्वीकृति दिन उचित हुन्छ भन्ने प्रतिवेदनको आधारमा चाहिँ बोर्डले त्यस्तो निर्णय गरेको छ। उहाँहरूले जुन लगानी स्वीकृतिको लागि प्रस्ताव गर्नुभएको थियो त्यसलाई चाहिँ हामीले यो बोर्डले चाहिँ स्वीकृति गर्ने भन्ने कुरा एउटा त्यो निर्णय भएको छ। त्यस्तै गरेर अर्को यो डाबर नेपाल प्राइभेट लिमिटेडले जुन इन्भेस्टमेन्ट डाइभर्सिफिकेसन गर्ने र अनि प्रोडक्ट इन्भेस्टमेन्ट थप्ने र प्रोडक्टलाई चाहिँ डाइभर्सिफिकेसन गर्ने भन्ने जुन परियोजना यो अहिले सम्झौता गर्ने भन्ने जुन अहिले लगानी सम्मेलनमा उसले प्रस्तावित गरेको थियो, त्यो अनुसार यो अहिले अब यो वार्ता समिति गठन भएको छ। त्यो वार्ता समितिले यो पिआइए को काम अगाडि बढाउने भन्ने निर्णय भएको छ। त्यस्तै गरेर अर्को विषय भनेको महत्त्वपूर्ण विषय यो लगानी सम्मेलनमा जुन 148वटा आयोजनाहरू सोकेस गर्ने भन्ने कुरा छ, त्यसमा प्राविधिक समितिले जुन निर्णय गरेर सिफारिस गरेको 148वटा परियोजना छन्, तिनलाई चाहिँ बोर्डले अब सोकेस गर्न लिएर जान उपयुक्त छ भनेर यसको निर्णय भएको छ। यसमा चाहिँ अब 20वटा युआई कल गर्ने र अरू मार्केट साउन्डिङ र सोकेसिङका परियोजनाहरू, निजी क्षेत्रका परियोजनाहरू लगायत 148वटा परियोजनाहरू छन्। अब निजी क्षेत्रको यसमा अलिकति विशेष चासो के देखियो भने उहाँहरूले प्रसन्नता व्यक्त गरेको देखियो आजको लगानी बोर्डको बैठकमा। यो जुन सरकारले अध्यादेश मार्फत भए पनि यो सम्मेलनभन्दा पहिला यो 8-9वटा ऐनहरू संशोधन गर्नको लागि जुन प्रक्रिया थाल्यो र यो अध्यादेश मार्फत यो ऐनहरू पास हुँदैछन्, त्यसको लागि चाहिँ सरकारलाई धन्यवाद निजी क्षेत्रबाट प्राप्त भयो। त्यस्तै गरेर बिआइए जुन बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको सम्बन्धमा पनि सरकारले जुन लिएको इनिसिएसन छ त्यसको लागि धन्यवाद भनेर निजी क्षेत्रका प्रतिनिधिज्यूहरूले बताउनु भयो। र यो परियोजनाहरू सम्बन्धमा पनि व्यापक छलफल भयो। केही छुटेका परियोजनाहरू यिनलाई पनि इन्क्लुड गर्नुपर्छ भनेर विभिन्न मान्य मन्त्रीज्यूहरूले आफ्नो राय व्यक्त गर्नुभयो। जुन हाम्रो यो प्रायोरिटी सेक्टरका केही परियोजनाहरू छुटेका छन् भन्ने जस्तो कुरा पनि आयो, तिनलाई चाहिँ अब सोकेसिङमा कसरी लिएर जान सकिन्छ, अब आगामी केही दिन बाँकी छन्, यदि त्यस्ता कुनै छुटेका परियोजनाहरू छन् तिनलाई पनि लिएर जान सकिन्छ भन्ने त्यहाँ अब भोलि एउटा कार्यान्वयन समितिको बैठक बस्दैछ 3:30 बजे, त्यो समितिले पनि आइडेन्टिफाई गर्ने सम्भावना देखिएको छ।